हुनुहुन्छ यसमा मिडियाका मित्रहरूले यति जिम्मेवारी नभइदिएको भएपछि सायद आज एकजना निर्दोष व्यक्ति आज साबित भएर जेलमा हुन्थ्यो। हामी अधिकारकर्मीले मात्रै बोलेर मात्रै हुने अवस्थामा पुगेका छ नि त। कमसेकम
यो
यो घटना यहाँ घट्यो, पोखरामा लगत्तै घटेको घटनाले पनि त न्याय पायो नि त लगत्तै।
यो अप्ठ्यारो हुने हो। ऊ त्यो हाल्छु, त्यो तिनवटा के सबै बिमारी, सबै खोकिएर खोकिएर सब बिमारी।
सबै
ऊ जेठो आमा त बिचरा रुगा खोकी ज्वरो लाग्यो, घर पठाइदियो।
केही पनि मिलेको छैन। ऊ गेट पनि हामी यता बाथरुम जानलाई त्यो गेट पनि ताला लगाएको हुन्छ, त्यो गेटभित्र पनि हामीलाई दिएन।
कति अत्याचार हो हेर्नुहोस्। यो अब भित्र टोयलेट छ होइन, बाथरुम छ होइन, सबै महिला छ हेर्नुहोस् त।
त्यो सार्वजनिक सम्पत्ति हाम्रो होइन।
हजुर, खालि हामी टोयलेट जाने त हो नि, अब कहाँ बस्ने भन्नुहोस् त, कोही ठाउँ छैन। यता बस्ने पुलिस छन्
फेरि भीमदत्त नगरपालिका खुला दिशामुक्त घोषणा भइसकेको अवस्था, हामीले खुला जानु पनि भएन, भित्र जानु पनि दिएको छैन। यहाँ नबसे पनि भएन, बाहिर बस्ने पनि कहाँ
होइन, बाहिर बस्ने कहाँ बस्ने, बाहिर बस्ने यता वडा प्रहरी कार्यालय छ हेर्नुहोस् है, पुरै पुलिस छ, त्यहाँ बस्नु भएन। यता जाने त यता सिडिओ कार्यालय क्वार्टर छ, त्यहाँ पुलिसै छन्, जाने कहाँ? पछाडि जाने जङ्गल हेर्नु, जङ्गल छ कत्रो, हेर्नुहोस् न जङ्गल, यो जङ्गलमा गएर बस्नु भएन, सर्पले टोक्देला। अब यो लामखुट्टेले टोकेछ,
तर हामीलाई पक्कै पनि रहर त होइन होला, सरकारले सोच्नुपर्छ। हामीलाई यो रहर त छैन,
डर होइन, बाध्यता हो।
यो बाध्यता हो, रहरलाई जो कोही पनि यसरी बस्ने भए अरू पनि आएर रहर
हेर्नुहोस् त,
अरू पनि आएर बस्ने होला।
अब यो बाध्यता हो। जब हजुरहरूले गर्नुभएको काम धेरै एकदम
ए सुन्नु न, प्रचण्ड र बादलजीलाई स्विमिङ गर्न नुहाउन हवाईजहाजमा तातो पानी आउने रे। यहाँ निर्मलाको हत्यारा अहिलेसम्म सार्वजनिक गर भन्नको लागि ऊ बुवाको हालत यस्तो, आमा बुवाभन्दा झन् बिमारी भएर हामीले राखेका छौँ,
बुवा झन् खत्तम भएछन् आमा त।
अहिले हुन्न।
हजुर, उहाँलाई।
अहिले हुनुहुन्न।
अहिलेसम्म पनि कुनै सुनवाई भएको छैन, यसमा के भन्नु?
अब आज मेरो छोरीको हत्या भएको 112 दिन बितिसक्दा पनि नेपाल सरकारले कुनै पनि हत्यारालाई सार्वजनिक गरेको छैन। अहिलेसम्म यता नजिक नजिक पुगेको छ मात्रै भन्छन् होइन। अब हामीलाई न्याय चाहियो मलाई। अब न्याय नपाएपछि म अहिले यहाँ धरनामा बसिरहेको छु। आज 4 दिन भइहाल्यो। अब यहाँ राति एकदमै अप्ठ्यारो भइरहेको छ। दिउँसो त ठिकै भइरहेको छ, राति जाडो पनि धेरै छ। पुरा यो के भन्छन् कुहिरो सबै भित्र आउँछ, पुरा भिजिया हुन्छ हामी बिहान। अनि टाउको दुखेर रुगाखोकी लागेर यो घाँटी बसेर बोल्नै सकेको छैन धेरै दिन।
तपाईँको परिवारको अहिले स्थिति के छ, स्वास्थ्य अवस्था?
परिवारको पनि त्यस्तै छ, एकदम खोकी लागेको छ, उसलाई पनि टाउको दुखेको छ, ज्वरो आएको छ, बिरामी छ, बिरामी।
अब यो तपाईँको धरना कहिलेसम्म जारी रहन्छ?
अब जबसम्म म न्याय पाउँदैन तबसम्म।
तबसम्म यहीँनिर धरनामा बस्नुहुन्छ?
हजुर, अब या त नेपाल सरकारले मलाई न्याय दिनु पऱ्यो होइन, अनि हामी कञ्चनपुरवासी सबैलाई न्याय दिनु पऱ्यो, सबै राष्ट्रवासी सबै चिन्छन् सुनवाई निर्मलालाई न्याय दिनु पऱ्यो भन्ने आवाज उठाइरहेको छौँ। यति यति सुन्दा सुन्दा पनि होइन, फेरि धरनामा बसिरहेको छौँ। यस्तो खुला आकाशमुनि यस्तो टेन्टमा बसेर पुरा भिज्छ। अब राति बिहानसम्म पुरा भिजिसकेको हुन्छ हामी यहाँ। अब त्यो आगो जलाएर त्यहाँनिर अब मच्छर लामखुट्टे पनि धेरै छ। ज्वरो आएर जस्तो पुरा तातो भइरहेको छ, खुट्टा पनि धेरै दुखेको छ, हात खुट्टा पनि धेरै।
तपाईँ प्रशासनकै मूल गेटमा हुनुहुन्छ होइन?
हजुर,
प्रशासन अब यहाँ प्रमुखले, सिडिओ साहबले तपाईँसँग केही वार्ता गर्ने त्यसो केही मिलाउनु भएको छ? अहिलेसम्म कुराकानी भएको छ कि?
छैन छैन, 4 दिन भइहाल्यो आएको छैन। पहिले हामीले यहाँ धर्ना आएको दिन सूचना दिन गएका थियौँ हामी 3-4 जना त्यहाँभित्र, त्यसपछि भेटै भएको
उहाँहरूले कुनै चासो देखाउनु भएको छैन भन्नु पर्यो, कुनै वार्तामा बस्नुहोस्।
छैन, छैन, कोही नै केही पनि भनेको छैन, कोही मान्छे पनि, एउटा मान्छे पनि।
तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ सरकारलाई?
अन्तमा सरकारलाई के भन्न चाहन्छु भने छिटोभन्दा छिटो मेरो छोरीको हत्यारा जति पनि त्यसमा संलग्न छन् तिनीहरू सबैलाई कारबाही गर्नु पऱ्यो। अब अहिलेसम्म त्यो समिति आएको थियो नि हरिप्रसाद मैनालीले धरनामा, त्यो प्रतिवेदन पनि दिनुभयो। अब त्यसमा कारबाही गरेका छैन, उहाँसम्म केही थाहै छैन होइन। कुन घरबाट मेरो छोरी हराएको छ त्यो घरबाट अनुसन्धान गरिनु पऱ्यो भन्ने हाम्रो सबैको चाहना हो। अब त्यो नगरेर अहिले यहाँ त्यस्तो भइरहेछ होइन। अब यताउता दायाँ बायाँ के के पो हुन लागेको छ, केही बुझ्नै सकिएको छैन। अब त्यो हत्यारालाई, एकजना हत्यारालाई बचाउनुको लागि यहाँ धेरै मान्छेहरू गोली पनि खाएर ठिकै छ होइन। हामीलाई न्याय चाहियो, न्याय चाहियो।
अब जसरी हेर्ने भने त्यहाँ दुईजना प्रहरीका उच्च अधिकारीलाई बर्खास्त गरिसकेको अवस्था छ होइन? त्यो पछि जसरी अन्य प्रहरीहरू थिए तिनलाई पनि बर्खास्त गर्नुपर्ने, के भन्नुहुन्छ यसमा?
त्यसमा त म के भन्दैन, म त न्याय मागिया हुँ। मेरो छोरीको हत्यारालाई सार्वजनिक गरिदिनु पऱ्यो नेपाल सरकारले, के भन्छु। धेरै बोल्न पनि सकेन, धेरै ज्वरो आयो, टाउको दुखेर के कसो
अब यो सरकारले वास्तविक जो हत्यारालाई बाहिर ल्याउँछ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब सबै जनताहरूले, तपाईँ पत्रकार साथीहरूले सबैले साथ दिएको छ। अहिले एकदम रात बिरात सबै।
साथ दिएको छ, सबै जनताले साथ दिएको छ। सबै जनताले साथ दिएपछि अब हत्यारालाई सार्वजनिक गर्नुपर्ला सरकारले। अब न्याय मिल्छ कि भन्ने आशा छ। सरकारले त सुरुमै नै अब विश्वास गरिसकेको छ हामीलाई, प्रशासन, प्रशासनलाई। अब सबै जनताहरूले चाहेपछि अब सबले आवाज उठाएपछि सबैको भलामा अब निर्मला त फर्केर आउँदैन। आफ्नो हाम्रो अब हजारौँ निर्मला छन्, दिदीबहिनी छन्, दाजुभाइ छन्, दिदीहरू छन्, आमाहरू छन्, सबै सुरक्षित छन्। सबैको लागि त्यो गर्नु घोषणा गरेँ।